अहिले हामी तारा केसी कार्कीको के जेसिका होइन, जेसिका ब्युटी स्टुडियोमा हामी ओपनिङ सेरेमोनीमा भेला भइरहेका छौँ। अहिले हाम्रो जेसिका ब्युटी स्टुडियो मेकअप स्टुडियो opening भइरहेको छ। त्यस्तै आज तारा केसी कार्कीको बर्थडे पनि परेको हुँदा बर्थडे सेलिब्रेसन गर्न गइरहेका छौँ। अब हामी केक काट्न गइरहेका छौँ र अहिले मम्मीले उहाँलाई टिका लगाएर आशीर्वाद दिइराख्नु भएको छ।
आज उहाँको जन्मदिन पनि परेको हुनाले
र त उहाँको जन्मदिनको लागि एकदमै आशीर्वाद दिइरहनु भएको छ। आमाको आशीर्वादभन्दा ठुलो केही हुँदैन भन्ने हामीले सुनेको थियौँ। र ल मम्मीले पैसा पनि दिइराख्नु भएको छ भरे पार्टीको लागि भनेर।
त आयो त।
जिन्दगी होस्, रोग नलागोस्।
हातै भए पनि आशीर्वादै हो।
अहिले तारा केसी कार्कीलाई जन्मदिन तथा जेसिका मेकअप स्टुडियोको ओपनिङ सेरेमनी सबैले बधाई तथा आशीर्वाद दिइरहनु भएको छ।
माया गरिराख्नु है।
उहाँका आफन्तजन एकदमै नजिकको मान्छेहरू हुनुहुन्छ अहिले यहाँ।
ह्याप्पी बर्थडे दी, धेरै
ओ खर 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 पारो मलाई त। हजुर बस्नु,
एकछिन।
माथि नै हिँडिदिनु परेछ।
अहिले तपाईँ जेसिका मेकअप स्टुडियोमा हुनुहुन्छ होइन, तपाईँ यो ओपनिङ सेरेमनी कस्तो फिल गरिरहनु भएको छ?
एकदम रमाइलो फिल भइरहेछ, एकदम इन्भाइरोमेन्ट एकदम राम्रो छ, पोजिटिभ भाइब्स देखिरहेछौँ हामीले यहाँ। र अझै पानी परेर मान्छेहरू आउनु सक्नु भएन।
पानी परेर मान्छे आउनु सक्नु भएन।
यहाँ चाहिँ मेरो दिदीलाई एकदम धेरै धेरै शुभकामना र अरू एकदम ब्राइट डेजहरूको लागि चाहिँ म विस धेरै दिन्छु।
अनि तपाईँ तारा केसी कार्कीको चाहिँ के पर्नुहुन्छ?
म बहिनी पर्छु।
ओके।
हजुर,
तपाईँलाई कस्तो महसुस भइरहेछ आज?
मलाई चाहिँ एकदम खुसी लागेको छ मेरो दिदीको ह्याप्पी बर्थडे प्लस सेरेमनीमा होइन, एकदम खुसी छु, राम्रो छ इन्भाइरोमेन्टहरू, हजुरहरू सबैको आगमनमा एकदम हामी एकदम सोचेको भन्दा पनि धेरै नै खुसी छौँ होइन, त्यही त हो।
खुसी छौँ।
नम्रताको चाहिँ ओपिनियन कस्तो छ सुनौँ न त हामी पनि।
अमेजिङ होइन, तपाईँहरूलाई जुन जुन सर्भिस चाहिन्छ यहाँ सबै सर्भिसको के छ फेसिलिटी छ होइन। अनि उता देखाउन सक्नुहुन्छ हजुरले क्यामेराबाट के के छ त्यहाँ आवर सर्भिसहरू। यति हो, thank you.
धन्यवाद।
मम्मी, आज हजुरले अब तपाईँको छोरीको बर्थडे मनाइरहँदा कस्तो महसुस भइरहेछ?
खुसी लाग्छ मलाई, राम्रो छ।
यो छोरीको कतिौँ बर्थडे हो?
यो छोरी कतिमा?
कतिौँ बर्थडे हो? कति वर्ष लाग्नु?
ए कति वर्ष छ?
तपाईँ नपनि
36।
त्यो अहिले चाहिँ चिटिङ भयो, छोरीले सिकाएर तपाईँले भन्नु।
30 क्रस हो, 30 क्रस हो, 30 क्रस हो।
बिर्सिन्छु पनि त।
अनि ठुलो के थाहा कहिले जन्माउनु है, यो मात्रै थाहा छ।
धेरैजना बर्थडे हुनु त थाहा पाउनु भएन।
तपाईँ चाहिँ ताराजीको साथी हुनुहुन्छ होइन? बहिनी बहिनी नै।
बहिनी नि
अनि तपाईँ त काममा पनि व्यस्त हुनुहुन्छ, उहाँको केक काटिसकेको छ, अब केक काट्न त के के काट्न बाँकी छ होइन? केक कस्तो महसुस भइरहेछ तपाईँलाई?
मलाई एकदम खुसी लागिरहेको छ, दिदीको पार्लर ओपनिङ भएको छ। उहाँ पनि सेलिब्रेटी मान्छे, हाम्रो दिदी पनि मेकअप आर्टिस्ट हो। आज एकदमै रमाइलो फिल भइराखेको छ।
अलिक पानी
अझै दिदीले इन्भाइट गरे जति आगन्तुकहरू अझै आउनु सक्नु भएन, त्यसको लागि चाहिँ हामीलाई अलिअलि
पानी परेको कारणले,
मिसिङ भइरहेको
पानी परेको कारणले मिसिङ भइरहेको हो।
फिलिङ मिसिङ हो?
इन्भाइटेसन पर्सनहरू, स्पेसली पर्सनहरू मिसिङ भइराख्नु भएको छ।
ताराजी, तपाईँले आज जेसिका मेकअप स्टुडियो ओपनिङ गर्नुभएको छ तपाईँको जन्मदिनको अवसरमा, तपाईँले पनि दुई शब्द केही बोलिदिनुहुन्छ अनि तपाईँलाई कस्तो महसुस भइरहेछ बोलिदिनुहोस् न।
नमस्ते। रमाइलो भइरहेछ। तपाईँ जस्तो श्रीचन्दजी जस्तो आइदिनु भएको छ यहाँनिर होइन, एकदम ह्याप्पी छु भित्रैभरि है। अब जति बोलाएको गेस्टहरू आउनु भएन, सेलिब्रेटीहरूलाई त्यति इन्भाइट गर्न सकिनँ, पानीको कारणले आउनु सक्नु भएन उहाँहरू पनि। काम गरेको यो फिल्डमा है, यो चाहिँ अब मेकअप स्टुडियो घर नै मेरो अब बाहिर 4-5 ठाउँ गरेर पनि अलिकति रेस्ट गरेर बसेर 1-2 वर्ष ब्याक रेस्ट बसेर फेरि स्टार्ट गरेको छु घरमै।
ए चप पक्लै म लिएर आइदिन्छु।
सबैजनाको ठिकै छ। Thank you.
हस्, धन्यवाद। तपाईँको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ।